साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। आज हामीले फेरि पनि बाँकी रहेका प्रश्नहरू जुन हाम्रो युनिट 9 को एकाउन्ट अन्तर्गत युनिट 9 को क्यास फ्लो स्टेटमेन्ट अन्तर्गतको जुन ओल्ड is gold 2082 सालको न्यू कोर्स अन्तर्गत हामीले जुन जुन प्रश्नहरू समाधान गरे नि न्युमेरिकल प्रब्लमहरू जुन लङ एन्सर क्वेसनमा सोध्ने सम्भावना चाहिँ बढी भएको प्रश्नहरू चाहिँ जुन जुन समाधान हामीले गरे नि अनि जुन जुन त्यसमा बाँकी रहेका प्रश्नहरू थियो नि त्यो आज हामीले समाधान गरेर हजुर सामु पेश गर्ने नै छौँ हैन। अनि अर्को कुरो हामीले समाधान त गरे हैन, तर म्याक्सिमम त हैन, तर मिनिमम प्रश्नहरूको चाहिँ समाधान गरेन हैन। हजुरहरूको लागि प्र्याक्टिस गर्नको लागि छोडेको थियो हैन, पुरै समाधान नगरेर केही केही प्रश्नहरू प्र्याक्टिस गर्नको लागि छोडेको थियो। जस अन्तर्गत क्वेसन नम्बर एउटा 17 पनि पर्छ हैन। म्याक्सिमम साथीहरूले के गर्नुभएको छ भने कमेन्ट गर्नुभएको छ कि सर क्वेसन नम्बर 17 भएन, क्वेसन नम्बर 17 भएन, क्वेसन नम्बर 17 भएन। अनि म छोड्दाखेरि प्रश्न यो प्र्याक्टिस गर्नलाई छोड्दाखेरि म अगाडि पनि भनेको थिएँ कि यदि दुईचोटि तिनचोटि प्र्याक्टिस गर्नु यदि भएन भने कमेन्ट गर्नु, म त्यसको भिडियो छिटो नै लिएर आउने नै छु हैन। अनि त्यसमा चाहिँ मैले कमेन्टमा हेरेँ कि म्याक्सिमम विद्यार्थीहरूले के गरेछ भने कि क्वेसन नम्बर 17 आएन सर, क्वेसन नम्बर 17 आएन, त्यही हेरेर हैन त्यसको सल्युसन आज लिएर उपस्थित भइसकेको छौँ। अनि त्यस अन्तर्गत त त्यो भयो हैन, त्योभन्दा अझ जुन जुन प्रश्नहरू हामीले छोडेका थियो प्र्याक्टिस गर्नको लागि त्यस त्यस प्रश्नको पनि हामीले सल्युसन लिएर आज उपस्थित भइसकेका छौँ। अनि अर्को कुरो कमेन्ट हेर्दाखेरि हैन एउटा साथीले के गर्नुभएको छ भने त्यहाँ कमेन्ट के गर्नुभएको छ भने गर्नुभएको छ कि मुला जुन हार्ड क्वेसन छ त्यहीँ छोडेको छ क्वेसन नम्बर 17। अब हेर्नु उहाँलाई के भन्न चाहन्छु म कि अब हेर्नु यदि हार्ड क्वेसन भएको भए म गर्दैन थिएँ हैन, तर जुन शब्दमा उहाँले भन्नुभएको छ कि मुलाहरू हार्ड क्वेसन नै छोडेर जानुभएको छ, उहाँलाई एउटा कुरा अझ के भन्छु भने यदि उहाँलाई मेरो भिडियो अन्तर्गत यदि सन्तुष्टि प्राप्त भइरहेको छैन भने उहाँलाई यो च्यानलबाट अनसब्सक्राइब गरेर जान सक्नुहुनेछ, तर यो ब्याड कमेन्ट नगर्नुहोला। अनि अर्को कुरो मैले चाहिँ कुनै पनि हार्ड क्वेसन चाहिँ बाट डराएको होइन है, कुनै पनि हार्ड क्वेसन होस् होइन त्यसको म सल्युसन लिएर आउने नै छु होइन, तर ढिलो भए छिटो भए तर लिएर आउँछु है। तर त्यस्तो कमेन्ट नगर्नु कि मुला हार्ड क्वेसन नै छोडेछ भनेर। यदि त्यस्तै भएको भए म यो च्यानल किन खोल्थेँ, हजुरहरूको हेल्पफुलको लागि हेल्पफुल होस् भनेर त्यो उद्देश्यले म यो च्यानल खोलेको। अनि उहाँले त्यस्तो कमेन्ट गर्नुभएको छ, तर पनि केही छैन, एउटाको कमेन्टले त नेगेटिभ थिङ्किङ लिनु पर्दैन होइन। तर पनि उहाँलाई एउटा अझ लास्टमा के भन्छु भने यदि उहाँको यो पढाइअनुसार सन्तुष्टि भइरहेको छैन भने उहाँलाई यो च्यानलबाट अनसब्सक्राइब गरेर जान सुझाव म दिन्छु है। अब ढिला नगरी आफ्नो टपिकतिर लाग्छु होइन। जुन विद्यार्थीहरूले जुन साथीहरूले क्वेसन नम्बर 17 को धेरैचोटि कमेन्ट गर्नुभएको छ उहाँहरूको लागि चाहिँ म उपस्थित भएको छु होइन। अब पहिला पहिला हामीले के गर्छौँ भने क्वेसन नम्बर 17 छ नि, यो क्वेसन नम्बर 17मा पहिला सुरुमा हामी क्वेसन हेर्छौँ है, त्यसपछि त्यसको सल्युसन गर्छौँ है। पहिला हेर्नु यहाँ के छ भने क्वेसन नम्बर 17मा 2080 को जीआईको सेट ए को क्वेसन नम्बर 21मा चाहिँ the balance sheet of a company on 31 December are given below है। अब यसमा लाइबिलिटी अन्तर्गत सेयर क्यापिटलमा फर्स्ट इयरमा चाहिँ 15,000 दिएको छ, सेकेन्ड इयरमा 18,000 छ, सेयर प्रिमियममा 1,500 छ, अनि सेकेन्ड इयरमा हाम्रो 1,800 छ। त्यसपछि डिबेन्चर अन्तर्गत मात्र फर्स्ट इयरमा चाहिँ हाम्रो 3,000 छ, तर सेकेन्ड इयरमा दिएको छैन। क्रेडिटर अन्तर्गत 4,500 छ होइन, अनि सेकेन्ड इयरमा हाम्रो 5,700 छ है। त्यसपछि रिटर्न अर्निङ अन्तर्गत 3,000 छ फर्स्ट इयर, अनि हाम्रो सेकेन्ड इयरमा हाम्रो 6,000 छ है। अनि टोटली हाम्रो 27,000 यो 31,500 छ। अब यतातिर हेर्दाखेरि एसेट साइडतिर हेर्दाखेरि हाम्रो यो ब्यालेन्स सिट हो है। एसेट साइडतिर हेर्दाखेरि फर्स्ट इयरमा हाम्रो फर्स्ट एसेट अन्तर्गत 18,000 फर्स्ट इयर, सेकेन्ड इयरमा हाम्रो 24,000 छ। त्यसपछि क्लोजिङ स्टक अन्तर्गत हाम्रो 1,500 फर्स्ट इयर, सेकेन्ड इयरमा 3,000 छ। डेबिटर्स अन्तर्गत 4,500 फर्स्ट इयर, सेकेन्ड इयरमा 3,000 छ है। क्यास ब्यालेन्स अन्तर्गत 3,000 छ फर्स्ट इयर, सेकेन्ड इयरमा 1,500 छ। अनि यो पनि टोटली 27,000 यो 31,500 छ है। अब हेर्नु यहाँ सेल्स आरएस हाम्रो 18,000, त्यसपछि दुईमा cost of good sold additional information अन्तर्गत cost of good sold 7,800, operating expense include depreciation on RS 1,000, यो इन्क्लुड डिप्रिसिएसन भयो होइन। अनि यसको अपरेटिङ एक्सपेन्सेसको 3,000 छ। यसमा म्याक्सिमम विद्यार्थीहरूले कन्फ्युज हुनुभएको होला होइन, त्यो त्यही भएर त्यो क्वेसन नआएको होला। अनि अर्को चाहिँ हाम्रो के छ भने इन्कम ट्याक्स पेडमा 1,200 छ। त्यसपछि हाम्रो 5 नम्बरमा पर्चेज अफ फिक्स 7,000, dividend paid RS 3,000 है। अब सुरुमा यो सोल्युसन गर्नुभन्दा अगाडि के भन्छु भने एकचोटि तपाईहरुले यदि एउटा पनि प्रश्न यसको एउटा पनि आइरहेको छैन भने एकचोटि पहिला सुरुमा यसको फर्मेट हेर्नु होला है। जसरी यो फर्मेट छ नि हाम्रो, यो फर्मेट क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत जुन ओल्ड is gold अन्तर्गत जुन फर्मेट दिएको हुन्छ त्यो फर्मेट एकचोटि हेर्नु होला। जसरी कि हेर्नु नेट सेल्स दिएछ हैन, अनि यसमा cash sales plus credit sales minus sales return छ। त्यस्तै decrease in sundry debtors, decrease in bills receivable, decrease in account receivable यस्तो छ नि। यसरी हजुरहरूले पढ्दाखेरि चाहिँ सरहरूले फर्मेट पनि लेखाउनु भएको होला, त्यहाँ हेर्नु होला हैन कुन डिक्रिज हुन्छ र कुन इन्क्रिज हुन्छ भनेर हैन। अनि त्यही बमोजिम प्लस माइनस गर्नु होला। अनि अर्को कुरो यदि त्यहाँ चाहिँ नोट गर्नु भएको छैन भने तपाईहरुले यही भिडियो अन्तर्गत हेरेर हैन यहीँबाट हैन तपाईहरुले यो फर्मेट चाहिँ बुझ्नु होला है। अब यसरी अब सरसरी पढ्दाखेरि त टाइम चाहिँ बढी भइहाल्छ, त्योभन्दा बरु एकचोटि त्यहीँ यहीँबाट हेर्नु होला, भिडियो अन्तर्गत स्टप गरेर भिडियोलाई स्टप गरेर अनि यो चाहिँ फर्मेट हेर्नु होला अनि बुझ्नु होला। अनि त्यसपछि यो यताको भयो हैन, फेरि यो एउटा यतासम्म पनि छ हैन, यो पनि हेर्नु होला अनि गर्नु होला हैन। जुन जुन प्रब्लम चाहिँ बढी भएको छ हैन, जुन जुन प्रब्लममा डाउट छ यहाँबाट बुझ्न सकिन्छ। अब हामीले सल्युसनतिर लाग्छौँ हैन। अब क्वेसन नम्बर 17 को सल्युसनतिर लाग्छौँ हैन। अब यहाँ हेर्नु, पहिला चाहिँ के गर्नु होला भने एउटा जसरी कि पेन्सिल पनि लिनु होला इक्जाममा जाँदाखेरि हैन, एउटा पेन्सिल पनि लिनु होला, पेन त छँदैछ हैन। अनि पेन्सिलले के गर्नु होला भने जसरी कि मानिलिनु यो सेयर क्यापिटल चाहिँ हाम्रो एडजस्ट भयो हैन, यो हाम्रो क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत चाहिँ सेयर क्यापिटल एडजस्ट भइरहेको छ भने यो मानिलिनु भइसक्यो भने यसमा टिक लगाउनु होला है। जसरी यहाँ टिक मैले लगाएको छु हैन, यो टिक लगाउनु होला। मानिलिनु फेरि क्रेडिटर्स हाम्रो एडजस्ट भइसक्यो हैन, यहाँ टिक लगाउनु होला। क्लोजिङ स्टक एडजस्ट भइसक्यो त्यहाँ पनि टिक लगाउनु होला। यसरी गर्दाखेरि के फाइदा हुन्छ भने तलको पनि त्यस्तै गर्नु होला। यसरी गर्दाखेरि फाइदा के हुन्छ भने जुन जुन टिक लगाउनु भएको छ नि त्यो अब पछि हेर्नु पर्दैन, पछि चाहिँ छुटेको प्रश्न जुन छ नि, जसरी सेयर प्रिमियम छ, डिबेन्चर छ, यो छुटेको प्रश्न छ नि जुन पोइन्टहरू छन् यसमा चाहिँ फोकस बढी जान्छ हैन। अनि यो पोइन्ट कहाँ कहाँ जान्छ भने त्यसमा बढी चाहिँ फोकस जान्छ है। अनि चाहिँ हाम्रो बनाउँदाखेरि पनि टाइम पनि हाम्रो बाँच्ने सम्भावना हुन्छ है, टाइम पनि बचत हुन्छ है। यसरी गर्नु होला। अनि अब सल्युसनतिर हेर्नु है, क्वेसन नम्बर 17 को सल्युसनतिर हेर्नु त। पहिला के गर्नु होला भने यहाँ हेर्नु त क्वेसन नम्बर 17 को सल्युसनतिर हैन, जुन हाम्रो क्वेसन नम्बर 17 पेज 2006 को सरी 206 को पेज हो हैन, न्यू ओल्ड is gold 2082 सालको है। Cash flow statement using direct method अन्तर्गत पार्टिकुलर्स एमाउन्ट भयो हैन, यहाँ आरएसआरएस पनि लेखिदिनु होला हैन, कोस्ट गरिदिनु होला आरएसआरएस लेखेर हैन। त्यसपछि अब हेर्नु एकमा cash flow from operating activity अन्तर्गत एमा cash sales and collection from customer अन्तर्गत पहिला सेल्स लेख्नु होला 18,000, यो सेल्स हाम्रो यहाँ छ, हजुरहरूले थाहै होला 18,000 है। त्यसपछि डिक्रिज इन डेबिटर्स है, अब यो डिक्रिज इन डेबिटर्स छ नि, जसरी म पेन्सिलले एउटा पेन्सिल लिएछु होइन, पेन्सिलले म बुझाउँछु है। जसरी सेल्स मैले 18,000 चाहिँ एडजस्ट गरिसकेँ होइन। अब यसलाई म के गर्छु भने यहाँ सेल्सलाई म टिक लगाइदिन्छु कि मेरो भयो यो 18,000 है। त्यसपछि अब हेर्नु सेल्स त भइसक्यो 18,000, डिक्रिज इन डेबिटर्स यो एउटा पोइन्ट पनि आउँछ होइन, डिक्रिज इन डेबिटर्स यसको हाम्रो 1,500 भयो। यो कहाँ छ भने हाम्रो डिक्रिज यहाँ डेबिटर छ नि, यहाँ हेर्नु यहाँ फर्स्ट इयरमा 4,500 छ, सेकेन्ड इयरमा 3,000 छ। अब यो चाहिँ हाम्रो डिक्रिज छ नि, यो फर्स्ट इयरको तुलनामा यो 3,000 चाहिँ बढी छ नि, यो 3,000 चाहिँ यो 4,000 4,500 छ, यो 3,000 छ भन्नाले यो फर्स्ट इयरको तुलनामा यो डिक्रिज भएको छ भन्नाले कम भएको छ होइन। यो 3,000 कम भएको छ भने कतिले कम भएको छ भने 1,500ले। अब यो यहीँ डेबिटर्सलाई हामी के गर्छौँ भने यहाँ डिक्रिज इन डेबिटर्स लेखेर होइन यो 1,500 लेख्छौँ है। अब यो प्लसमा नै हुन्छ है। अब यो भइसकेपछि अब यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने 19,500 आयो है। अब यो भइसकेपछि हामी के गर्छौँ भने बीमा cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्ड। अब हेर्नु यो हाम्रो डेबिटर्सको पनि हामीले टिक लगाइदिन्छौँ होइन। त्यसपछि हाम्रो के छ भने cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्ड कति छ भने हाम्रो 7,800। अब हेर्नु कस्ट अफ गुड्स सोल्ड कहाँ छ, यहाँ छ कस्ट अफ गुड्स सोल्ड, हामी यसको पनि टिक लगाइदिन्छौँ होइन। अब यसको लगाइसकेपछि हाम्रो के भयो भने यसको पनि यसरी होइन, यसलाई यसरी होइन। अब हेर्नु अब कस्ट अफ गुड्स सोल्ड हाम्रो 7,800 भयो, यो माइनसमा हुन्छ होइन, यो खर्च होइन, यो माइनसमा हुन्छ। अब इन्क्रिज इन क्लोजिङ स्टक चाहिँ हाम्रो कति त 3,000 माइनस 1,500 गर्नु होला है। अब इन्क्रिज इन क्लोजिङ स्टक यो छ नि, यो क्लोजिङ स्टक हो है। अब क्लोजिङ स्टक पनि यसमा जान्छ होइन, यो 1,500 छ, यो त हाम्रो 3,000 छ भन्नाले इन्क्रिज भएको छ, फर्स्ट इयरको तुलनामा सेकेन्ड इयर इन्क्रिज भएको छ। अब यो 3,000 छ नि, अब यसलाई घटाएर होइन यो हाम्रो इन्क्रिज इन क्लोजिङ स्टक छ नि, यसबाट 3000बाट 1500 घटाउँदा हाम्रो 1500 आयो होइन, यसलाई पनि माइनस गर्नु होला होइन। त्यसपछि इन्क्रिज इन क्रेडिटर्स, अब इन्क्रिज इन क्रेडिटर्स कहाँ छ भने हाम्रो यो अब पहिला यो हामीले टिक लगाइदिन्छौँ, यसको पनि टिक लगाइदियो होइन। अब इन्क्रिज इन क्रेडिटर, अब हेर्नु क्रेडिटर्स चाहिँ हाम्रो 4500 छ फर्स्ट इयर, अनि हाम्रो सेकेन्ड इयरमा हाम्रो 5700 छ है। अब त इन्क्रिज इन क्रेडिटर भएको छ नि, अब कतिले बढी भएको छ भने हाम्रो यसलाई हेर्दाखेरि हाम्रो इन्क्रिज इन क्रेडिटरमा हाम्रो 5700 माइनस 4500 गर्नुभयो भने तपाईँको 1200ले इन्क्रिज भएको छ है। अब यो प्लसमा नै हुन्छ है। अब यो भइसकेपछि यो पनि खर्च यो घटाउने होइन, यो प्लसमा नै हुन्छ होइन। अब यो जोडेर होइन, यो 7800 यो 1500 जोडेर होइन, अनि यो 1200 घटाउनु भयो भने यो माइनस माइनस जोडेर यो प्लस घटाउनु भयो भने तपाईँको 8100 माइनसमा आउँछ है। अब यो माइनस गरिदिनु होला। त्यसपछि हाम्रो अर्को स्टेपमा हामीले cash payment to employee and other expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेस है। अब हेर्नु, पहिला त हामीले क्रेडिटर्सको पनि हामी के गर्छौँ भने क्रेडिटर्स यहाँ छ होइन, यसको पनि टिक लगाइदिए होइन। अब हेर्नु, अब यहाँ हाम्रो cash payment to employee and other expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा 3000 होइन, यो चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सेसको कति छ भने 3000 होइन। अनि त्यसपछि यसमा फेरि के भनेको छ भने अपरेटिङ एक्सपेन्सेस त 3000 छँदैछ होइन, इन्क्लुडिङ डिप्रिसिएसन अन आरएस 1000, 1000 यसमा डिप्रिसिएसन पनि जोडिएको छ। अब यो 3000 त हाम्रो अपरेटिङ एक्सपेन्सेस खर्च भइ नै हाल्यो होइन, तर यसमा 3000मा 1000 डिप्रिसिएसन पनि जोडिएको छ, यो जोडेर मात्र 3000 भएको छ। अब यसलाई हामी के गर्छौँ भने यो इन्क्लुडिङ डिप्रिसिएसन छ भने यो 3000बाट हामी घटाइदिन्छौँ 1000 है। अब यो घटाएर लेख्छौँ हामी है। अब हेर्नु, अनि बल्ल हाम्रो अपरेटिङ एक्सपेन्सेस आउँछ है। अब हेर्नु, अपरेटिङ एक्सपेन्सेस हाम्रो कति छ भने हाम्रो यता हेर्नु त अपरेटिङ एक्सपेन्सेस 3000 छ होइन, अनि लेस इन्क्लुडिङ डिप्रिसिएसन घटाउँदा हामी 1000 घटाइदियो भने यो माइनस 2000 यो खर्च हो भने त्यही भएर हामीले माइनस गरेको होइन, माइनस 2000 बाँच्छ। अब यहीँ 2000को 2000 यता लेखिदिनु होला, किनकि यस टपिक अन्तर्गत cash payment to employee and other expenses अन्तर्गत मात्र एउटै पोइन्ट आउँछ होइन। त्यसपछि हामी डीमा आउँछौँ होइन। डीमा payment for interest and tax अन्तर्गत हाम्रो इन्कम ट्याक्स पेड, अब योभन्दा अगाडि हामीले जुन यो गरेँ नि यसको टिक लगाइदिएँ होइन। त्यसपछि हाम्रो के छ भने हाम्रो income tax paid, income tax पेडमा कति छ भने हाम्रो 1200, यो कहाँ छ भने यो हाम्रो दिएकै छ है। इन्कम ट्याक्स पेड यहाँ छ, यसमा पनि टिक लगाइदिएँ होइन, 1200 छ होइन। यो 1200को 1200 हामीले लेखिदिएँ होइन, यो पनि खर्च माइनस गरिदिन्छौँ होइन। यो अब एउटै पोइन्ट आउने भएको हुनाले गर्दा यो 1200को 1200 यता पनि हामीले सारिदिन्छौँ होइन। यो सारिसकेपछि अब यो यतिकै आउँछ। यसमा चाहिँ हाम्रो cash flow from operating activity अन्तर्गत हाम्रो यतिकै पोइन्ट आउँछ, योभन्दा बढी आउँदैन। अब हामी जोड्छौँ 19,500मा चाहिँ हामी 8,100 घटाइदिन्छौँ, 2,000 घटाइदिन्छौँ होइन। त्यसपछि हाम्रो 1200 पनि घटाइदिन्छौँ, अनि बल्ल हाम्रो कति आउँछ भने 8,200 आउँछ। यो चाहिँ हाम्रो net cash flow from investing, sorry यो होइन, यो नेट क्यास फ्लो फ्रम यहाँ अपरेटिङ एक्टिभिटी हुन्छ होइन, मैले इन्भेस्टिङ लेखिदिएछु यहाँ operating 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 activities है। अब यो भइसकेपछि हाम्रो कति आयो भने 8,200 होइन। यो भइसकेपछि अब हामीले दोस्रो स्टेपमा आउँछौँ है, cash flow from investing activity. अब यस अन्तर्गत कुन कुन पोइन्ट आउँछ भने मात्र एउटा पोइन्ट आउँछ, त्यो छ पर्चेज अफ फिक्स एसेट्स। यो चाहिँ हाम्रो कहाँ छ भने हाम्रो पर्चेज अफ फिक्स एसेट्स यहाँ छ है। अब यो चाहिँ हामीले 7,000को 7,000को 7,000 हामीले यहाँ माइनस गरिदियो है, किनकि सामान खरिद गरेका छौँ। अब सामान खरिद गर्दा त हाम्रो खर्च भयो नि, त्यही हाम्रो 7,000 चाहिँ माइनस गर्छौँ है। अब यो माइनस गरिसकेपछि अब एउटै पोइन्ट आउने भएको हुनाले गर्दा यहाँ चाहिँ net cash flow from investing एक्टिभिटीमा 7,000को 7,000 लेखिदिनु होला होइन। अब यो भइसकेपछि अब अर्को स्टेपमा आउँछु होइन, जुन cash flow from financing activity अन्तर्गत पर्छ है। अब हेर्नु, इस्यु अफ सेयर क्यापिटलमा अन्तर्गत हाम्रो 3,000 आउँछ, किनकि 18,000 माइनस 15,000 गर्नु पर्यो होइन। इस्यु अफ सेयर क्यापिटल कहाँ छ भने हाम्रो यहाँ हेर्नु, सेयर क्यापिटल चाहिँ कति छ भने हाम्रो फर्स्ट इयरमा 15,000 छ होइन, अनि हाम्रो सेकेन्ड इयरमा कति छ भने हाम्रो 18,000 छ होइन। अब यो हाम्रो increase in share capital भएको छ होइन, तर हामीले लेख्दाखेरि चाहिँ इस्यु अफ सेयर क्यापिटल लेख्ने होइन। अनि चाहिँ हामीले 18,000बाट 15,000 घटाइदिनु भयो भने तपाईँहरूलाई 3,000 बाँच्छ होइन, यो 3,000 प्लस भयो है। अब हेर्नु, इस्यु अफ सेयर प्रिमियम, एउटा प्रिमियम पनि छ होइन। यो प्रिमियम पनि हामीले के गर्छौँ भने यो 1,800बाट 1,500 घटाउँदा हाम्रो जति आउँछ नि यो प्रिमियम चाहिँ हाम्रो 300 आउँछ, यो हामी पनि प्लसमा लेखिदिन्छौँ है। अब यो दुईवटा गरिदियो होइन, यो दुईवटा हाम्रो यो चाहिँ हाम्रो दुईवटा भइसकेपछि हामीले प्रिमियम र क्यापिटल भइसकेपछि हामी टिक लगाइदिए होइन। अब हेर्नु, अब हाम्रो डिबेन्चर एउटा बाँकी छ होइन। अब हेर्नु त यहाँ चाहिँ रिडेम्सन अफ डिबेन्चर हाम्रो 3000 होइन, यो 3000 लेख्छु किनकि हाम्रो 3000 यहाँ छ होइन, फर्स्ट इयरमा मात्र 3000 छ, त्यही भएर यो हाम्रो डिबेन्चरको पनि हामी टिक लगाइदिन्छौँ, 3000को 3000 हामीले लेखिदिए। अब 3000 भइसक्यो। अब डिभिडेन्ट पेड, अब डिभिडेन्ट पेड अन्तर्गत पनि हामी एउटा लास्ट छ होइन, जुन एडिसनल इन्फर्मेसनमा छ, यसको पनि हामी टिक लगाइदिए होइन। यो पनि हाम्रो 3000को 3000 आइसक्यो है, यो पनि खर्च हो र रिडेम्सन अफ डिबेन्चर पनि खर्च हो। अब यो भइसकेपछि अब यो टोटली जोड्दाखेरि 3300 यो भयो होइन, अनि यो 6000 भयो, यो गर्दाखेरि हाम्रो माइनस 2700 आउँछ। यो के भयो भने हाम्रो 3 नम्बरमा net cash flow from financing एक्टिभिटीमा 2700 भयो होइन। अनि अपरेटिङको हाम्रो कति आएको थियो भने हाम्रो अपरेटिङको आएको थियो, हाम्रो इन्भेस्टिङको आएको थियो हाम्रो 7000 माइनसमा, अनि अपरेटिङको 8200। अब यो भइसकेपछि अब हामी के गर्छौँ भने net change in cash balance भन्नाले तिनटैलाई अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङलाई एउटै ठाउँमा राख्छौँ है। यो जुन म कोष्टमा घेरेको छु नि, यो माइनसमा छ होइन, अनि यो पनि माइनसमा छ, यो प्लसमा छ होइन। अब हेर्नु यो 8200 होइन, त्यसबाट हामीले 7000 घटाउँदा अनि फेरि त्यो हाम्रो 2700 पनि घटाइयो भने हाम्रो कति आउँछ भने 1500 माइनसमा आउँछ है। अब यो 1500 माइनसमा आइसकेपछि फेरि add opening balance of cash राख्नुभयो भने, अर्थात् हजुरहरूले यो जुन क्यास ब्यालेन्स छ नि यो राख्नुभयो भने, यदि यो आइरहेछ भने 1500 आइरहेछ भने 3000 राख्नुभयो भने यो 1500 आइरहेछ भने तपाईँको एन्सर मिल्यो है। अब एन्सर मिल्यो है। अब 4500, अब 4500 र यता हाम्रो कति छ भने हाम्रो 3000 छ है। अब हेर्नु 4500 हामी, ए सरी 4500 होइन, यता तलको छ है, यो 3000 राख्नुभयो भने तपाईँको 1500 आउनै पर्छ है। अब हेर्नु, अब यहाँ लेख्ने add opening balance of cash 3000 लेखेँ होइन। अब 3000 र यो पहिलाको 1500 छ, अब घटाउनु भयो भने तपाईँको क्लोजिङ ब्यालेन्स अफ क्यास कति आउँछ, 1500 आउँछ। यो ठ्याक्कै हेर्नु त, ठ्याक्कै हेर्नु त, यहाँ कति छ भने हाम्रो 1500 छ होइन, हो त्यस्तै हाम्रो यो 1500 छ प्लसमा होइन, हो त्यही भएर हाम्रो एन्सर यो मिल्यो। अब यो भइसक्यो हाम्रो क्वेसन नम्बर 17। अब हेर्नु त यति इजी साधारण छ होइन, यति इजी छ होइन, हिसाब छ, अनि तर पनि हजुरहरूले भन्नुहुन्छ कि गाह्रो छ गाह्रो छ भनेर। गाह्रो त कतै पनि छैन नि, तर प्र्याक्टिस त गर्नु पर्यो नि। अब मानिलिनु म मात्र चाहिँ सल्युसन नै हेराउँछु होइन, मात्र सल्युसन हेराउँछु, हजुरहरूले मात्रै सार्नुहुन्छ भने त्यसले के फाइदा पुग्छ? केही फाइदा पुग्दैन। बरु आफूले प्र्याक्टिस गर्नु, दुईचोटि चारचोटि प्र्याक्टिस गर्नु भएन भने मात्र त्यो कमेन्ट गर्नु कि गरिदिनलाई है। तर एकैचोटि मात्र क्वेसन सारेर नै होइन, क्वेसनको सल्युसन सारेर नै केही फाइदा हुनेवाला छैन। पहिला सुरुमा प्र्याक्टिस गर्नुपर्छ है, दुईचोटि दुईवटा अथवा चारवटा हिसाब भए पनि मात्र प्र्याक्टिस गर्नुपर्छ, अनि बल्ल तपाईँको क्यास फ्लो स्टेटमेन्टको पनि राम्रोसँग प्रिपेयर हुन्छ है। अब त हामीले क्वेसन नम्बर 17 को पनि सकाइदिए होइन। अब क्वेसन नम्बर हामीले यो क्वेसन नम्बर 18 पनि अगाडिको पार्टमा गरिदिएछु होइन, अनि 19 पनि गरिदिएँ, 20 पनि गरिदिएछु होइन। अनि यताको हाम्रो एकैचोटि बाँकी रहेको क्वेसन जुन छ नि, यो 25 नम्बरको क्वेसन बाँकी रहेको छ होइन, आज यसको पनि सल्युसन हेर्छौँ। अब यसको पढ्छौँ। पहिला हामीले के दिएको छ भने 2025मा 2077मा सेट जेको क्वेसन नम्बर 9मा the balance sheet of a company on 31 December are given below होइन। एउटा ब्यालेन्स सिट दिएको छ डिसेम्बर अन्तिमको होइन, एउटा कम्पनीको ब्यालेन्स सिट दिएको छ अन्तिम डिसेम्बरको दिएको छ होइन। अनि हेर्नु लाइबिलिटी साइडतिर अन्तर्गत फर्स्ट इयरमा हाम्रो सेयर क्यापिटलमा 6 लाख छ, सेकेन्ड इयरमा 6 लाख छ होइन। त्यसपछि हाम्रो रिटर्न अर्निङ अन्तर्गत 40,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 1,20,000 छ। सन्ड्री क्रेडिटरमा फर्स्ट इयरमा 40,000, सेकेन्ड इयरमा 60,000 छ। बिल्स पेबलमा 50,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 35,000 छ। टोटली हाम्रो 7,30,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा हाम्रो 8,15,000 भयो होइन। त्यसपछि हाम्रो एसेट साइडतिर अन्तर्गत फिक्स एसेट अन्तर्गत फर्स्ट इयरमा 5 लाख, सेकेन्ड इयरमा 6,50,000। स्टक अन्तर्गत 20,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 70,000। डेबिटर अन्तर्गत 80,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 25,000। ब्याङ्क एन्ड क्यास अन्तर्गत 1,30,000 फर्स्ट इयर अनि 70,000 सेकेन्ड इयरमा है। अब हेर्नु 7,30,000 यो पनि भयो अनि 8,15,000 यो पनि भयो है। अब हेर्नु सेल्स अन्तर्गत 6 लाख भयो, सेल्स अफ फिक्स एसेट अन्तर्गत 50,000, डिभिडेन्ड पेड अन्तर्गत 60,000, त्यसपछि कस्ट अफ गुड्स सोल्ड अन्तर्गत 4,40,000, त्यसपछि पर्चेज अफ फिक्स एसेट 2,20,000 अनि यो डिभिडेन्ड पेड अन्तर्गत 60,000 त छ नै होइन। रिक्वायर्ड अन्तर्गत के भनेको छ भने cash flow from cash flow statement using direct method गर्नलाई भनेको छ है। अब यसको पनि हामी सोल्युसन हेर्छौँ। हुन त यो पनि धेरै सजिलो छ, तर जुन जुन विद्यार्थीहरूले भएको छैन, विद्यार्थीहरूसँग भएको छैन त्यसले हेर्नु होला, उहाँहरूले हेर्नु होला होइन। यो क्वेसन नम्बर हाम्रो कति छ भने 25को छ होइन, 25को पनि हेर्नु होला। यो पनि धेरै सजिलो छ, गाह्रो केही छैन होइन। अब सल्युसन हेर्नु, जुन मैले यो जुन योभन्दा अगाडि जुन क्वेसन नम्बर 17 यो गरेँ नि, यो क्वेसन नम्बर 17 गरेँ नि, अनि जसरी म टिक लगाएको छु नि ठ्याक्कै त्यस्तै टिक लगाएर गर्नुभयो भने तपाईँको 100% हिसाब चाहिँ राइट पनि हुन्छ, मिस्टेक पनि हुँदैन र कुनै पोइन्ट पनि छुट्दैन। ठ्याक्कै यस्तै गर्नु होला है। अब हेर्नु क्वेसन नम्बर 25 को पनि अब हुन त म्याक्सिमम पोइन्टहरू चाहिँ कमन नै रहेको छ हैन। जसरी सेयर क्यापिटल सबैमा सोधिरहेको छ, अनि त्यसपछि तपाईँको स्टक पनि सोधिरहेकै छ, डेबिटर्स पनि सोधिरहेकै छ हैन। अनि कुनै कुनैमा बिल्स पेबल सोध्छ, कुनैमा सोध्दैन हैन। तर पनि यो पनि कमन नै हो हैन। सन्डिकेटर पनि कमन कुरो नै हो, सबैमा सोधिरहेकै छ हैन। यसरी चाहिँ धेरै जसो पोइन्टहरू सोधिरहेको भएको हुनाले गर्दा चाहिँ बुझाउनु पर्दैन हैन, एकैचोटि सल्युसन हेराए पनि पुग्छ हैन। तर पनि मानिलिनु सल्युसन हेराए पनि हैन, कुनै पनि पोइन्टमा डाउट भयो भने हजुरहरूले एकचोटि त्यो क्वेसनलाई तोकेर हैन, पेज नम्बर र क्वेसनलाई तोकेर अनि पार्टलाई पनि तोकेर त्यो पोइन्टको भन्नु होला हैन। म सकेसम्म कमेन्टमा नै बुझाइदिन्छु, किनकि यो क्यास फ्लो स्टेटमेन्टको खास गरी कुनै पनि प्रब्लमहरू, न्युमेरिकल प्रब्लमहरू गाह्रो त्यस्तो छैन भनेर कुनै पनि गाह्रो छैन हैन, सबै सजिलो नै छ। तर पनि यदि गाह्रो पऱ्यो भने तपाईँहरूले सोध्नु होला, म त्यहाँ रिप्लाई दिन्छु है। क्वेसन नम्बर 25 को हेर्नु। अब क्वेसन नम्बर 25 को सल्युसन हेर्नु त। सुरुमा हाम्रो क्वेसन नम्बर 25 को cash flow statement using direct method हैन, यो चाहिँ यता लेख्नु होला साइडतिर हैन, अथवा तल लेख्नु होला। अब हेर्नु पार्टिकुलर्स एमाउन्ट भयो, यहाँ आरएस आरएस लेखिदिनु होला हैन, आरएस आरएस लेखिदिनु होला हैन। त्यसपछि हाम्रो एकमा cash flow from operating activity अन्तर्गत cash sales and collection from debitors अन्तर्गत सेल्समा यहाँ डेबिटर्स लेखे पनि हुन्छ हैन, अथवा कस्टमर लेखे पनि हुन्छ है। अब सेल्स अन्तर्गत 6 लाख भयो हैन, डिक्रिज इन डेबिटर अन्तर्गत 55,000 छ हैन। यो टोटली जोड्दाखेरि हाम्रो 6,55,000 भयो हैन। त्यसपछि हाम्रो cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्डमा हाम्रो 4,40,000 भयो हैन। त्यसपछि इन्क्रिज इन क्रेडिटर अन्तर्गत 20,000 भयो हैन। त्यसपछि इन्क्रिज इन स्टक अन्तर्गत 50,000 भयो, यो माइनस गर्नु होला हैन, यो पनि माइनस भयो हैन। डिक्रिज इन बिल्स पेबल अन्तर्गत हाम्रो 15,000 छ हैन, यो हाम्रो 15,000 छ। हुन त यो हामीले यो चाहिँ हामीले यो र यो र यो जोडेर हैन, अनि यो तिनटै जोडेर हैन, यो घटाउनु भयो भने मात्र यो जति आउँछ नि यहाँ त्यति लेख्नु होला। तपाईँको कति आउँछ भने 4,85,000 आउँछ हैन माइनसमा। तर यो चाहिँ मैले एउटा छुटाएको भएको हुनाले गर्दा यो चाहिँ 15,000 को 15,000 यहाँ सारिदिएछु, अनि यहीँ तिनवटा मात्र जोडेर हैन यहाँ लेखेको छु। तर पनि केही छैन, यसरी लेखे पनि पुग्छ अथवा तिनटै चारवटै जोडेर हैन अनि लेखे पनि पुग्छ है टोटलमा है। अब हेर्नु डिक्रिज इन बिल्स पेबल पनि भयो 15,000 हैन, 15,000 को 15,000 यता भयो हैन, 4,70,000 यो तिनवटा जोडेर र यो दुईवटा जोडेर यो 20,000 घटाइयो भने 4,70,000 भयो माइनसमा हैन। त्यसपछि हाम्रो सी नम्बरमा cash payment to employee and other expenses अन्तर्गत हैन हाम्रो यहाँ केही छैन, केही पनि पोइन्ट नभएको हुनाले गर्दा डट भयो हैन। त्यसपछि हाम्रो payment from interest and tax अन्तर्गत पनि केही छैन भने हाम्रो डट भयो हैन। त्यसपछि हाम्रो एक नम्बरमा net cash flow from operating activity भन्नाले यो हामीले टोटली हाम्रो 6,55,000बाट हैन 4,70,000 र 15,000 चाहिँ घटाउँदाखेरि हाम्रो कति आउँछ भने 1 लाख कति आउँछ भने सरी हाम्रो 1,70,000 आउँछ है। यो 1 लाख हाम्रो 70,000 आउँछ है, 70,000 हो है। अब हेर्नु यो 1,70,000 आयो भने अब यो भइसकेपछि अब दोस्रो स्टेपमा आउँछु है। Cash flow from investing activity अन्तर्गत पर्चेज अफ फिक्स एसेट अन्तर्गत हैन हाम्रो 2,20,000 माइनस गर्नु होला, सेल्स अफ फिक्स एसेट अन्तर्गत 50,000 प्लस गर्नु होला। यो गर्नुभयो भने तपाईँको net cash flow from investing activity अन्तर्गत 1,70,000 भयो हैन। त्यसपछि हाम्रो अर्को स्टेप चाहिँ 3 नम्बरमा cash flow from financing activity अन्तर्गत डिभिडेन्ड पेड अन्तर्गत 60,000 हैन। त्यसपछि हाम्रो यो एउटै मात्र पोइन्ट आउने भएको हुनाले गर्दा हामीले के गर्छौँ भने 3मा net cash flow from financing activity अन्तर्गत 60,000 को 60,000 यता लेखिदिन्छौँ है। त्यसपछि net change in cash balance 1 + 2 + 3 गर्नुभयो भने भन्नाले 1,70,000 हैन, जुन हाम्रो अपरेटिङको भयो हैन, अपरेटिङ एक्टिभिटीको, यो इन्भेस्टिङ एक्टिभिटीको र यो फाइनेन्सिङ एक्टिभिटीको गर्नुभयो भने तपाईँको कति आउँछ भने 60,000 आउँछ है यो माइनसमा। त्यसपछि add opening balance of cash गर्नुभयो भने 1,30,000 भन्नाले यो हाम्रो अगाडिदेखि नै भन्दै आएको होइन, 1,30,000 कहाँ छ भने यहाँ छ, यो हाल्नुभयो भने यो तपाईँको आउनै पर्छ है, अनि बल्ल एन्सर मिल्छ है, 70,000 आउनुपर्छ। अब हेर्नु, अब चाहिँ हामीले यो चाहिँ हाम्रो छ नि, हेर्नु त यो चाहिँ छ नि हाम्रो हामीले के गर्यो भने ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो कति राख्यो भने 1,30,000 राख्दाखेरि हाम्रो कति आयो भने क्लोजिङ ब्यालेन्स अफ क्यास हाम्रो 70,000 आयो। अब यहाँ हेर्नु त क्लोजिङ ब्यालेन्स अफ क्यास कति छ भने 70,000 छ होइन, ठ्याक्कै हाम्रो यो पनि मिल्यो। क्वेसन नम्बर हाम्रो 25 पनि गरेँ होइन। अब चाहिँ हामीले क्वेसन नम्बर 25 त गरिलिएँ होइन, अब चाहिँ हामीले यो पनि सकाइदिएछु। अब हामीले बाँकी रहेको प्रश्न कुन छ भने हाम्रो क्वेसन नम्बर 32 रहेको छ है। 32, 33, 34 यहाँदेखि चाहिँ हाम्रो क्रमबद्ध रूपले छुटेको प्रश्न छ। अब हामीले 32 को पनि गर्छौँ है। अब क्वेसन नम्बर हाम्रो 32 को हेर्नु है, 32 को पनि हेर्नु होइन, सल्युसनै एकैचोटि हेर्नु होइन। 32 मा के छ भने हाम्रो क्वेसन नम्बर 32 मा 2075 सेट ए को क्वेसन नम्बर 17 मा क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत पार्टिकुलर एमाउन्ट होइन, cash flow from operating activity अन्तर्गत cash sales and collection from customer अथवा डेबिटर्स अन्तर्गत सेल्स रेभेन्यू चाहिँ हाम्रो 13 लाख भयो होइन। त्यसपछि डिक्रिज इन सन्ड्री डेबिटर अन्तर्गत हाम्रो 1,10,000, यो दुइटै जोड्नु भयो भने 1,41,000 भयो, सरी 14,10,000 भयो होइन।
त्यसपछि बीमा cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड सोल्ड हाम्रो कति भयो भने हाम्रो 7 लाख भयो होइन, 7 लाख भयो। त्यसपछि हाम्रो इन्क्रिज इन स्टक अन्तर्गत 50,000 माइनस गर्नु होला, इन्क्रिज इन क्रेडिटर अन्तर्गत हाम्रो 50,000 प्लस गर्नु होला होइन। यो सबै हाम्रो क्वेसनमा नै छ होइन, यो क्वेसनमा छ। जसरी कि इन्क्रिज इन क्रेडिटर छ होइन 50,000, मानिलिनु यही इन्क्रिज इन क्रेडिटर 50,000, यो 2 लाखबाट 1,50,000 घटाउनु भयो भने तपाईँको यो इन्क्रिज त भएको छ नि, फर्स्ट इयरको तुलनामा चाहिँ सेकेन्ड इयर 2 लाख चाहिँ 50,000ले इन्क्रिज भएको छ नि। त्यही हामीले के गर्छौँ भने यहाँ चाहिँ हामीले के गर्छौँ भने इन्क्रिज इन क्रेडिटर हामी 50,000 लेख्छौँ होइन। अब यो टोटली गर्दाखेरि हाम्रो कति आयो भने 7 लाख, किनकि यो 50,000 र यो 50,000 कट्यो होइन, यो 7 लाखको 7 लाख यहाँ माइनसमा आयो। त्यसपछि हाम्रो payment to employee and other expenses अन्तर्गत एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो कति भयो भने हाम्रो 1,30,000 माइनसमा। त्यसपछि इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा 20,000 प्लसमा, यो र यो गर्नुभयो भने तपाईँको 1,10,000 माइनसमा होइन। डीमा payment for interest and tax अन्तर्गत छैन भने डट डट। त्यसपछि हाम्रो एक नम्बरमा net cash flow from operating activity अन्तर्गत हाम्रो 6 लाख भयो होइन, किनकि हामीले 1,14,10,000बाट 7 लाख र यो 1,10,000 चाहिँ हाम्रो 8,10,000 भयो होइन, घटाउनु भयो भने तपाईँको 6 लाख आउँछ होइन। यो भइसकेपछि हाम्रो cash flow from investing activity अन्तर्गत पर्चेज अफ फिक्स एसेट्स एउटा मात्र आउँछ, जुन हाम्रो 3 लाख छ होइन, 3 लाखको 3 लाख यता लेखिदिने होइन, किनकि अरू पोइन्ट आउँदैन यसमा होइन। अनि 3 नम्बरमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा हाम्रो 2 लाख होइन। त्यसपछि रिडेम्सन अफ डेभेन्चरमा हाम्रो 50,000 माइनस गर्नुभयो भने तपाईँको कति आउँछ भने net cash flow from financing एक्टिभिटीमा 1,50,000। अब यो भइसकेपछि नेट चेन्ज इन क्यास ब्यालेन्समा 1 + 2 + 3 गर्नुभयो भने भन्नाले net cash flow from operating activity, net cash flow from investing activity र net cash flow from financing activity गर्नुभयो भने तपाईँको यो कति आउँछ भने हाम्रो 4,50,000। यो आइसकेपछि अब ओपनिङ क्यास ब्यालेन्स हाम्रो 1,20,000 राख्नुभयो भने तपाईँको 1 लाख कति भयो भने 1,20,000 राख्नुभयो भने तपाईँको यो र यो जोड्दाखेरि हाम्रो 5,70,000 आउँछ होइन। अनि अर्को कुरो यसमा नि तपाईँको यो छ नि क्वेसन नम्बर 32 को छ नि, 32 को यहाँ चाहिँ 15,000 मात्र दिएछ होइन, यो 15,000 हुँदैन, 1,50,000 आन्सर हुन्छ होइन। अनि अर्को कुरो यहाँ चाहिँ हाम्रो के छ भने हाम्रो 1,20,000 राख्दाखेरि 3 लाख आइरहेको छैन, हाम्रो कति आइरहेको छ भने 5,70,000 आउँछ है। किनकि यो चाहिँ हाम्रो यो चाहिँ आन्सर छ नि, यो चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स छ नि यो 3 लाख, यो गल्ती दिएछ। किनकि मानिलिनु तपाईँको यो cash flow from operating activity 6 lakh होइन, 6 लाख र यता चाहिँ 1,50,000 कति भयो भने 7 लाख हाम्रो कति भयो भने 7,50,000 भयो होइन। 6 लाख र यो 1,50,000 7,50,000 भयो। अब 7,50,000बाट 3 लाख घटाउनु भयो भने कति बाँच्छ तपाईँको? 3 लाख घटाउनु भयो भने तपाईँको 4,50,000 बाँच्छ होइन। अब 4,50,000 त यसरी नै यो एन्सरले नै भनिरहेछ होइन, तर यहाँ चाहिँ 3 लाख दिएछ, त्यही भएर यो आन्सर गल्ती, यो चाहिँ हाम्रो 3 लाख आउँदैन। ब्याङ्क ब्यालेन्स चाहिँ 1,20,000 हाल्दाखेरि हाम्रो आउँछ भने 5,70,000 आउँछ, यो चाहिँ हाम्रो 5,70,000 आउँछ है। यो यसमा कन्फ्युज नहुनु होला है। अब यो भइसकेपछि हाम्रो क्वेसन नम्बर 32 पनि भयो होइन, यो क्वेसन नम्बर हामीले 32 पनि गरिदियो होइन। अब क्वेसन नम्बर 33 को अहिले गर्छौँ होइन। अब 33 को हेर्नु है, यो 2075 को सेट बीको क्वेसन नम्बर 17 मा पनि सोधेको छ होइन, यो पनि हेर्नु होला है। अब 33 को हेर्छौँ हामी है। अब हेर्नु 33 मा चाहिँ के छ भने 33 मा पनि केही गाह्रो प्रश्न छैन, यो पनि सजिलो नै छ होइन। चाहिँ क्वेसन नम्बर 33 को होइन, 2075 को सेट बीको क्वेसन नम्बर 17 मा सोधेको, सरी यता छ तल है, क्वेसन नम्बर 17 मा सोधेको प्रश्न हो है। अब हेर्नु cash flow statement using direct method लेख्नु होला, पार्टिकुलर एमाउन्ट आरएस पनि भयो होइन। Cash flow from operating activity अन्तर्गत cash sales and collection from कस्टमरमा सेल्स रेभेन्यूमा हाम्रो 1 लाख होइन, डिक्रिज इन डेप्टरमा 5,000 होइन। अब यो र यो जोड्दाखेरि हाम्रो कति आउँछ भने 1,05,000 होइन, 1,05,000 एकाइन दाइन सैकडा हजार 10 लाख 1,05,000। त्यसपछि हाम्रो अर्कै स्टेपमा बीमा cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ सेल्स अन्तर्गत हाम्रो 80,000 होइन माइनसमा, डिक्रिज इन स्टकमा हाम्रो 10,000 अनि इन्क्रिज इन क्रेडिटरमा हाम्रो 3,000। अब यो भइसकेपछि यो र यो जोडेर यो यसबाट घटाउँदाखेरि हाम्रो कति आउँछ भने 67,000 माइनसमा आउँछ है। त्यसपछि हाम्रो सी नम्बरमा payment to employee and other expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा 26,000 माइनस 4,000 गर्नुभयो भने तपाईँको कति आउँछ भने 26,000 माइनस 4,000 गर्नुभयो भने तपाईँको 22,000 आउँछ होइन। त्यसपछि हाम्रो इन्क्रिज इन एक्सपेन्सेस पेबल अन्तर्गत 1,000 भयो होइन प्लसमा, त्यसपछि यो र यसबाट 22,000बाट 1,000 घटाउनु भयो भने तपाईँको 21,000 आयो होइन। त्यसपछि डी नम्बरमा payment for interest and tax अन्तर्गत इन्ट्रेस्ट एक्सपेन्सेसमा हाम्रो 4,000 होइन, यो माइनसमा भयो, यो पनि यता आउँछ होइन माइनसमा। त्यसपछि net cash flow from operating activity भन्नाले यो हाम्रो यो छ नि 1,05,000 र 67,000 घटाउनु भयो भने र 21,000 र 4,000 जोडेर घटाउनु भयो भने तपाईँको कति आउँछ भने 13,000 आउँछ है। Net cash flow from operating activity 13,000 आउँछ है। अनि त्यसपछि हाम्रो cash flow from investing activity अन्तर्गत फिक्स एसेट पर्चेज अन्तर्गत 14,000 आउँछ होइन। त्यसपछि हाम्रो net cash flow from investing activity हाम्रो कति 14,000को 14,000 भयो है माइनसमा। त्यसपछि तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा 10,000, इन्क्रिज इन लोन अन्तर्गत 18,000 होइन। त्यसपछि डिस्ट्रिब्युटेड क्यास डिभिडेन्ट अन्तर्गत 7,000 माइनस गर्नुभयो भने तपाईँको यो र यो जोडेर 10 र 18,000 जोडेर यो 7,000 घटाउनु भयो भने तपाईँको net cash flow from financing एक्टिभिटीमा 21,000 भयो है। अब यो भइसकेपछि अब net change in cash balance 1 + 2 + 3 गर्नुभयो भने 13,000 पहिलाको होइन, अनि माइनस 14,000 र प्लस 21,000 गर्नुभयो भने तपाईँको 20,000 आउँछ। अनि एडमा opening balance of cash चाहिँ 25,000 राख्नुभयो भने तपाईँको यहाँ चाहिँ हाम्रो यो कहाँ छ भने हाम्रो क्वेसन नम्बर 33 को होइन, क्वेसन नम्बर 33 को यो 25,000 राख्नुभयो भने तपाईँको आन्सर चाहिँ 30,000 आउनुपर्छ है। अब हेर्नु यहाँ चाहिँ हामीले ओपनिङ 25,000 राख्दाखेरि हाम्रो यो 20,000 आइरहेछ होइन, यो 20,000 र यो 25,000 कति भयो भने 45,000 भयो। यो चाहिँ हाम्रो closing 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 balance of cash कति आयो भने हाम्रो 45,000। अब हेर्नु एउटा अर्को कुरो भन्छु है। अब हेर्नु हाम्रो त यो 45,000 आयो, तर यहाँ चाहिँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति दिएछ भने हाम्रो 30,000 दिएछ। अब 15,000 कसरी बढी भयो? अब हेर्नु कुरो, यो क्वेसन नम्बर 33 छ नि, यो ठ्याक्कै क्वेसन नम्बर एकचोटि 18 त हेर्नु होला त, एकचोटि 18 हेर्नु होला त, क्वेसन नम्बर 18 यहाँ ठ्याक्कै हेर्नु, ए टु जेड प्रब्लम चाहिँ सोल्भ छ, ए टु जेड प्रब्लम चाहिँ हाम्रो सेम टु सेम छ है। अब हेर्नु त यहाँ चाहिँ हाम्रो क्रेडिटरमा कति छ 29,000 होइन, अनि 32,000 छ। यहाँ पनि हाम्रो कति छ हाम्रो 29,000 र 32,000 छ। एक्सपान्सेस पेबल चाहिँ हाम्रो 2,000 र 3,000 छ होइन। यहाँ चाहिँ हाम्रो एक्सपान्सेस ड्यू मात्र दिएको छ भनेर दिएको छैन, 2,000 र 3,000 नै छ। रिटर्न अर्निङ कति छ 79,000 होइन, 89,000 सरी 89,000 होइन, अनि यहाँ 62,000 छ। यहाँ पनि हेर्नु त 89,000 62,000 छ। भन्नाले यो सबै प्रब्लम सेम छ होइन, मात्र यहाँ फरक के छ भने तपाईँको जुन छ नि यो हाम्रो कहाँ छ भने हाम्रो यो जुन 29 18 नम्बरमा जुन हाम्रो 29,000 फिक्स एसेट पर्चेस छ नि, यहाँ 29,000 छ होइन, अनि यहाँ चाहिँ हाम्रो त्यही फिक्स एसेट पर्चेस चाहिँ मात्र 14,000 दिएको छ। यतिकै फरक छ, त्योभन्दा केही फरक छैन। अब हेर्नु एकचोटि मिलाउनु होला होइन, यहाँ चाहिँ 13,000 14,000 21,000 छ, यहाँ पनि तपाईँको 13,000 29,000 र 21,000 छ। यहीँ चाहिँ हाम्रो फाइनेन्सिङ एक्टिभिटी इन्भेस्टिङ एक्टिभिटी मात्र एउटा फरक भएको हुनाले गर्दा, तर पनि हाम्रो यो राख्दाखेरि पनि होइन, जसरी यो र यो जोडेर यो घटाएर होइन, घटाउँदाखेरि पनि हाम्रो एन्सर चाहिँ ठ्याक्कै त्यहीँ आउँछ। अनि यसमा एन्सर चाहिँ हाम्रो ठ्याक्कै यहीँ कुरा दिएको छ होइन। अब 25,000 यहाँ छ, 30,000 यहाँ छ, यहाँ पनि हाम्रो कति छ भने हाम्रो 25,000 यहाँ छ होइन, 30,000 यहाँ छ। तर अब हेर्नु जब यो 29,000 चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटी आइरहेछ अनि यता चाहिँ 14,000 इन्भेस्टिङ एक्टिभिटी आइरहेछ भने कसरी चाहिँ हाम्रो 30,000 आउँछ त? यो त फरक आउँछ नि, किनकि यो चाहिँ हाम्रो फरक हो नि, त्यही भएर यो फरक आउँछ। यो चाहिँ हाम्रो कति आउँछ भने हाम्रो यो ठ्याक्कै हाम्रो आन्सर आउँछ हाम्रो 45,000 है। यो हामीले क्वेसन नम्बर 14 30 हाम्रो कति भयो भने 33 पनि गरिदियो होइन। अब क्वेसन नम्बर यो 33 पनि गरिदिएँ। अब अर्को पार्टमा चाहिँ यो हाम्रो पार्ट 5 भयो होइन। अब अर्को पार्टमा चाहिँ हामीले 34, 35 अनि 36 यसरी क्रमबद्ध रूपले, अनि अर्को चाहिँ हामीले यो पनि सकाउँछु होइन, सकाउँछौँ हामी होइन। अनि यताको पनि धेरै जसो विद्यार्थीहरूले कमेन्ट गर्नुभएको छ कि 65 होइन, अनि 66 र 67 पनि हाम्रो 67 पनि हामी अर्को पार्टमा चाहिँ छिटो नै लिएर आउने नै छौँ। तबसम्म आजको लागि यति नै, हस्, धन्यवाद।